बाइबलले चाहिँ हामीलाई चाहिँ यो क्रिस्चियन जीवनको बारेमा याकुबले तपाईँ र मलाई सधैँभरि भन्छन्, हरेक कुरामा, हरेक परिस्थितिमा, हरेक इच्छामा चाहिँ हामी कसरी जिउनुपर्छ, हाम्रो जीवन कस्तो हुनुपर्छ। त्यस कारणले वचनलाई चाहिँ पालन गरेर व्यवहारिक जीवनमा यदि हामी उतार्दैनौँ भने, व्यवहारिक जीवनमा त्यसलाई चाहिँ हामी प्रयोग गर्दैनौँ भने हाम्रो जीवन एक दिन प्रभुबाट नै टाढा हुन सक्छ। प्रभु येशूले भन्नुभएको छ, अस्ति पनि हामीले पढ्यौँ एफिसी 2:8 लेखे अनुसार, वचनमा लेखे अनुसार तिमीले सित्तैमा उद्धार पाएका। यो परमेश्वरको वरदान हो। यसकारण परमेश्वर वरदानले सित्तैमा हामीलाई उद्धार गर्नुभयो। त सित्तैमा प्रभुले उद्धार गरिसकेपछि अब हामीले प्रभुलाई अघि हामी आराधनामा गर्दाखेरि हामी धेरै कुरा सुनिसक्यौँ कि हामीलाई परमेश्वरले किन बनाउनु भयो, के कारणले बनाउनु भयो, कसरी बनाउनु भयो, त्यो सबै कुरा हामीलाई थाहा छ। त थाहा हुँदा हुँदै त्यो कुरालाई चाहिँ हामी लुकाउन र त्यसलाई चाहिँ हामी छिपाउन सक्यौँ खोज्छौँ भनेपछि प्रभुको आशिष हामीले जीवन आउँदैन। एकचोटि उद्धार पाइसकेपछि हामी त्यसलाई चाहिँ थामिराख्नु पर्दछ। याकुब 1:22-25 पदसम्म फेरि पनि एकचोटि म धेरै अगाडि पनि मैले भनेको थिएँ, एकचोटि आज त्यसैलाई म दोहोऱ्याउने मन लाग्यो। त्यसकारण एकचोटि पढिदिनुहोस्,
1:22देखि।
1:22, 23, 24, 25।
तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ।
बाइबलले चाहिँ हामीलाई सधैँभरि यो कुरा चाहिँ दर्शाइरहेको छ। तर वचन पालन गर्ने हो सुनेर आफूलाई धोका नदेऊ। वचन पालन गर्ने हो सुनेर आफूलाई धोका नदेऊ। तपाईँ र मलाई चाहिँ सधैँभरि बाइबलको वचनले चाहिँ यहाँ कुराहरू भन्छन्। यो याकुब जसले विश्वासै नगरेको व्यक्ति, प्रभु येशूलाई विश्वास नगरेको व्यक्ति, जब पवित्र आत्माले जब प्रभु येशू बौरी उठ्नुभयो, बौरी उठेर प्रभु याकुबसँग बोल्नुभयो, त्यसपछि साँच्चै नै म सोचेको थिएँ एकजना मानिस हो, एकजना मानिस हो, एकजना मानिसबाट एउटा मानिसले जन्मेको भनेर भन्थे, तर उहाँ साँच्चै नै मानिस रहेनछ, उहाँ परमेश्वर हुनुहुँदो रहेछ। उहाँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। उहाँ हाम्रो लागि, हाम्रो पापको लागि, हाम्रो अधर्मको लागि, हाम्रो दुःखको लागि, हाम्रो कष्टको लागि, हामी संसारमा डुबिरहेको, पापमा डुबिरहेको बेलामा हामीलाई उठाउनलाई उहाँ आउनुभएको रहेछ भनेर त्यसपछि याकुबले पछि विश्वास गर्छन्। जब याकुबले विश्वास गर्छन् त्यसपछि उनले यो कुरा भन्दछन्, त्यसपछि उहाँ आफै बलियो भएर यो कुराहरू यसो कारणले भन्दछन् कि तर वचन पालन गर्ने सुनेर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ र त्यो अनुसार गर्दैन, कुनै मानिसले वचन पाठ गर्छ त्यो अनुसार गर्दैन, कुनै मानिसले वचनलाई चाहिँ सुन्छ तर त्यो अनुसारको जीवनमा जिउँदैन भने हावामा मुक्का हाने जस्तै। हावा मुक्का हान्दा उसले हात चलाइरहेको हुन्छ, हात चलाइरहेको हुन्छ, तर त्यसको हातमा कुनै असर हुँदैन। न त ऊ हातमा चोट लाग्छ, न उसले हातले हानेको ठाउँमा लागेको हुन्छ, तर त्यो हावामा मुक्का हाने जस्तो। वचन सुन्छ तर पालन गर्दैन भने के काम? सुन्छ आफ्नो जीवनमा प्रयोग गर्दैन भने के काम? त्यस कारणले बाइबलले भन्छ कि वचन सुनेपछि त्यो अनुसारको जीवन जिउनै पर्छ। सुन्नलाई त संसारका मानिसहरू सबैले सुनेका छन्, सुनेको छैन? रेडियोबाट प्रचार भएको छ, टिभीबाट प्रचार भएको छ, त्यसपछि गएर विभिन्न एफएमहरूबाट प्रचार भइरहेको छ, पत्र पत्रिकाद्वारा प्रचार भइरहेको छ, मानिसले गवाई दिएका छ, मानिसले सुनाइरहेका सबै ठाउँमा चाहिँ येशूमा भन्दा हामीलाई थाहा छ भन्ने सबै मानिसहरू छन्, सुनेका छैन? सुनेका छन्, तर उनीहरूले विश्वास गरेर पालन गरेको छैन। त्यस कारणले बाइबलले भन्छ तपाईँले मलाई वचन त सबैले सुनेका छन्, सबैले सुन्दै छन्, तर जसले सुन्छ त्यसले पालन गर्छ भने मात्र उसलाई आशिष हुन्छ। जसले सुन्छ त्यसले प्रयोग गर्छ भने मात्र त्यसले आशिष पाउँछ। जसले सुन्छ त्यसले आफ्नो जीवनमा लागू गर्छ भने मात्र आफूले त्यो फाइदा हुन्छ। वचन त सबैले सुन्छन्, तर उनीहरू ऐनामा हेरे जस्तै हो। सबै संसारले वचन सुनिरहेको छ। एक परमेश्वर हुनुहुन्छ भने सबैलाई थाहा छ, एक ईश्वर हुनुहुन्छ भने सबैलाई थाहा छ, एक सत्य परमेश्वर हुनुहुन्छ भने सबैलाई थाहा छ। तर त्यो परमेश्वर एक दिन संसारलाई तोड्नु हुनेछ सबैलाई थाहा छ। एक दिनमा संसार खतम हुँदैछ भने सबैलाई थाहा छ। तर संसार जेसुकै होस्, मानिसहरू आफ्नो ठाउँमा आफै भएको हुन्छ। धन, पैसा, दौलत, विभिन्न यस्तो कुराहरू छन्। त्यस कारणले आज मानिसहरू चाहिँ सत्यताको जीवनमा जिउनबाट वञ्चित भइरहेका छन्। मानिसहरू साँचो प्रभुबाट वञ्चित भइरहेका छन् अनि परमेश्वरको आराधना गर्नदेखि पनि टाढा भइरहेका छन्। यस कारणले यहाँनिर भन्छ कि हामी वचन पालन गर्नुपर्छ। वचन पालन गरेर आफ्नो व्यवहारिक जीवनमा त्यसलाई हामी प्रयोग गर्नुपर्दछ भनेर बाइबलले चाहिँ हामीलाई भन्दछ। त्यसकारण प्रभुको वचनअनुसार हामी हिँड्नै पर्छ भनेर दर्शाइरहेको छ। अनि किनभने त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। कुनै व्यक्तिले ऐना हेर्छ भने अहिले तपाईँले चाहिँ आफ्नो अनुहार कस्तो छ थाहा छ? तपाईँ आफैले हेर्दा अहिले हेर्नुहोस्, अनुहार कस्तो छ थाहा छ? तपाईँको अनुहारमा के के भइरहेछ तपाईँलाई थाहा छ? तपाईँको अगाडिको मुखहरूमा के के भइरहेछ तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छैन, म आफूलाई पनि थाहा छैन। त्यो थाहा गर्नलाई अगाडि हेर्नुपर्छ, अनि हेरेपछि मात्र अनि हामी त्यसपछि भन्न सक्छौँ, हो मेरो नाकमा यो भएर गएछ, ओठमा यो रहेछ, जिउमा यो रहेको छ, त्यसपछि के अरे आँखाको साइडमा यो रहेछ, निधारमा यो रहेछ, बाल यस्तो भएर रहेछ, त्यसपछि मात्र हामी थाहा पाउँछौँ। त्यस कारणले हाम्रो व्यवहारिक जीवनलाई चाहिँ ठिक र सत्य र साँचो अनि सही तरिकाले चलेको छ कि छैन भनेर हामीले हेर्ने चाहिँ बाइबल वचन। जब बाइबल वचनलाई हेर्छौँ, जब वचन हामी पढ्छौँ, अनि त्यसपछि हामीले कस्तो गरी जीवन दिएका छौँ, कसरी हामी हिँडेका छौँ, कसरी हामी बोलेका छौँ, कसरी हामीले आफ्नो काम गरेका छौँ, त्यसपछि बाइबल जब हामी पढ्छौँ अनि सुन्छौँ, त्यसपछि थाहा हुन्छ, ओहो मैले साँच्चै नै यहाँनिर मैले गर्नुपर्ने ठिक भएनछ, यहाँनिर मैले गर्ने कार्य ठिक भएनछ, यहाँनिर म हिँड्नुपर्ने कुरा ठिक भएनछ, यहाँनिर मैले खानुपर्ने कुरा ठिक भएनछ, यहाँनिर म जानुपर्ने कुरा ठिक भएनछ। यस कारणले बाइबलले मलाई फेरि पनि दर्शायो, यो ठाउँमा नजा, यो ठाउँ नहेर, न यो नगर, यो नखा, यो नपी, यो नभन भनेर यस्तो कुरा गरेर। यस कारणले अनि त्यो बेला वचनले तपाईँलाई चाहिँ तपाईँको व्यवहारिक जीवनलाई प्रकट गर्छ, व्यवहारिक जीवनलाई देखाउँछ त्यहाँनिर, व्यवहारिक जीवनलाई हेराउँछ त्यहाँनिर। अझै हामी कसरी जिउनु पर्दछ त? यस कारणले हामी दैनिक जीवनमा जब सङ्गति गर्छौँ, दैनिक जीवनमा जब हामी सङ्गतिमा जान्छौँ, दैनिक जीवनमा जब हामी सङ्गति गर्छौँ, गरेर के काम? भालुलाई पुराण सुनाए जस्तो हुन्छ। संसारका मानिसहरू हुन्छन्, 12 वर्ष रामायण पढ्यो, सीता कसकी स्वास्नी भयो। रामायण पढिरहेको छन्, हो सीता ठिक हो, ठिक हो, सबै ठिक हो, ठिक छ, सीता ठिक छ भने ठिक छ, तर ऊ खान्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म जन्मेको दिनदेखि आजको यो दिनसम्म, यो समयसम्म हामीले चाहिँ के गरिरहेको छौँ? वचन सुनिरहेको छौँ, वचन पढिरहेको छौँ। त्यसो भने चाहिँ प्रभु येशू को हो भनेर हामीले के भन्यौँ? प्रभु येशू किन आउनुभएको हामी के भन्यौँ? प्रभु येशूले के के गर्नुभयो हामी के भन्यौँ? प्रभु येशूले के के कुरा सिकाउनु भएको छ हामी के भन्यौँ? खोइ त्यो त मलाई थाहा छैन। अनि भएन। 12 वर्ष विश्वास गर्यो, कति वर्ष भयो? 12 वर्ष भयो, 13 वर्ष भयो, 14 वर्ष भयो, 15 वर्ष, 20 वर्ष भयो, बुढो भइसक्यो, विश्वास गरेको बाल्यकालदेखि अहिले बुढो भइसक्यो, तर वास्तविक परमेश्वरको वचन अनुसार हामी कसरी जिउनुपर्छ त्यो पनि हामीलाई अहिले पनि थाहा छैन। अनि त्यसपछि हामी भन्छौँ प्रभुको अगाडिको जाँदाखेरि तैँले त सबै कुरा सुन्दै थिइस्, सबै कुरा सुनिरहेकी थिइस्, तर खोइ त तेरो जीवन? खोइ त्यसपछि लापा शेर्पाले भने जस्तै ओ नरकमा गएर मैले यस्ता कुरा देखेँ, प्रभुले मलाई नरकमा लिनुभयो, नरकमा लिएर मलाई यो यो कुरा भन्नुभयो, पास्टरहरूलाई देखेँ, अगुवाहरूलाई देखेँ, विश्वासीहरूलाई देखेँ, त्यसपछि उनीहरू त हो झुटा शिक्षा रहेछन्, अथवा झुटा कुरा बोल्दा रहेछन्, दशांश नदिने रहेछन्, भित्रभित्र खाने रहेछन्, भित्रभित्र गुटबन्दी गर्ने रहेछन्, त्यसकारण यिनीहरू नरकमा गएर रहेछन्। प्रभु येशूले भन्नुभयो यी सबै यस्ता मानिसहरू थिए। अनि स्वर्गमा गएर स्वर्गमा सबै ठाउँमा लिनुभयो, सबै ठाउँ देखाउनुभयो, रमणीय थियो, चमत्कार थियो, प्रभु येशूसँग परमेश्वरसँग म बसेँ, यो गरेँ, प्रभु येशूले मलाई यसरी भन्नुभयो, अब जाऊ र तिमीले संसारमा गएर सबै कुरा भन्नुपर्छ भनेर भन्नुभयो। प्रभु येशूको वचनले के भन्छ? यदि कोही स्वर्गबाट तल झऱ्यो भने कसैले विश्वास गर्दैन, यदि कोही मरेकोबाट माथि आयो भने पनि कसैले विश्वास गर्दैन, तर वचनमा लेखे अनुसार जसले विश्वास गर्छ त्यो चाहिँ सत्य हो, त्यो चाहिँ पवित्र हो, त्यो चाहिँ परमेश्वरको राज्यको योग्य हो भन्छ। हालेलुया। हो, प्रभु येशूले भन्नुभएन धनी मानिस लाजरसको बारेमा, अब्राहमलाई चाहिँ भने हे अब्राहम पिता, लाजरलाई पठाइदिनुहोस्, उसले आफ्नो औँला पानीमा टोकेर एक थोपा मेरो मुखमा हाले मलाई शीतल हुनेछ। असम्भव, हुँदैन। न त भने कुनै दूतलाई पठाएर हुन्थ्यो त, लाजरस आउन सकेन, कुनै दूतलाई पठाइदिन्थे नि। त्यसो भने लाजरलाई मेरो भाइहरू कहाँ पठाइदिनुहोस्, त्यहाँ गएर मेरो भाइहरूलाई भन्नु न, उनीहरूले विश्वास गरून्, परमेश्वर राज्यमा आउन्, यो नरकमा नआउन् भनेर त्यहाँनिर त्यो मान्छेले त्यसरी भन्छ। त्यो पनि असम्भव छ। सम्भव छ? त्यो पनि असम्भव छ।
त्यो पनि विश्वास गर्दैन।
त्यस कारणले कोही मरेकाबाट बौरी उठेको छ भने पनि बौरी उठेन, लाजरस 4 दिनको लास बौरी उठेन, मरेको केटी बौरी उठेन, त्यसपछि गएर मरेको जवान मानिस उठेन, तीनवटा लास त प्रभु येशूले चाहिँ जीवित पारिदिनु भयो। मरेको 4 दिनसम्म गाडेको लासलाई प्रभु येशूले जीवित पार्नुभयो, त्योभन्दा ठुलो चमत्कार के छ?
त्यस्तो हुँदा नि विश्वास गर्दैन।
त्यस्तो गर्दा पनि उनीहरूले गरेन। यस कारणले यहुदी र फरिसी सदुकीहरूलाई चाहिँ, पुजारीहरूलाई चाहिँ, त्यहाँनिर शास्त्रीहरूलाई प्रभु येशूले भन्नुभएको, यदि यो कुराहरू सदोममा भएको भए, यदि यो कुराहरू चाहिँ उजाड स्थानमा अथवा तिनीहरू ती पुराना मानिसहरू भएको भए, अनि त्यसपछि त्यहाँनिर उनीहरू के गर्ने थिए?
उहिले पछुताउँदो रहेछ।
उहिले नै पश्चाताप गर्ने थिए। सदोम र गोमोरा चाहिँ नाश हुने थिएन। यदि यो कुरा त्यहाँ भएको भए। अनि परमेश्वरको वचनले तपाईँले मलाई चाहिँ अहिले के दर्शाउँछ भने हामी व्यक्तिगत जीवनलाई चाहिँ हामी प्रभुसँग सम्बन्ध जोड्न धेरै हामी पछि छौँ, धेरै हामी पछि छौँ। बाइबलको वचनले भनेअनुसार यहाँनिर साँच्चै नै हामी हेर्दछौँ वचनलाई, सुन्दछौँ वचनलाई, तर गर्दछौँ हामी अरू अरूलाई। हामी अर्कै कुरा गर्छौँ। हामी नजिक छौँ, हाम्रो नजिकै एउटा दाइ छ, नजिकै एउटा भाइ छ, नजिकै एउटा दिदी छ, नजिकै एउटा बहिनी छ, उनीहरूसँग हामी राम्रोसँग व्यवहार छैन। हाम्रै छिमेकीहरूसँग राम्रो व्यवहार छैन, हाम्रो दाइभाइहरूसँग राम्रो व्यवहार छैन। हाम्रै घरकै कुरा गरेर हाम्रै घरको दाइ र भाइको बिचमा एउटा दाइले चाहिँ भाइसँग कुरा गर्दैन, भाइले दाइसँग कुरा गर्दैन, दिदीले बहिनीसँग, बहिनीले दिदीसँग, श्रीमानले श्रीमतीसँग, श्रीमतीले श्रीमानसँग त्यस्तो व्यवहारहरू छैन। केही कुरा भन्यो भने 3 दिनसम्म ठुस्सै भएर बसिरहेको हुन्छ। अनि त्यो बेला चाहिँ प्रभुले तपाईँलाई मलाई के भन्नुहुन्छ? अनि सबै थोक छोडे मैले, प्रभु येशूको पछि लागे। अनि रिसलाई त छोडिएन छ त, झगडालाई त छोडिएन छ त, खानेकुरालाई छ त, भन्ने कुरालाई छोडिएन छ त, जाने ठाउँ छोडिएन छ त, सबै थोक त छोडे, प्रभु येशू तपाईँको पछि लागे। आज मैले भाकल गरेँ होइन, अघि नै हामीले भाकल गरेका छौँ। पानीको बप्तिस्मा दिँदा प्रभु येशूलाई ग्रहण गर्दाखेरि प्रभु येशू अबदेखि म यी कुराहरू गर्ने छैन, यी कुरा मेरो जीवनमा हुने छैन, यी कुरा मेरो जीवनमा आउने छैन, म अब यो गर्ने छैन, अबदेखि गर्ने छैन, छोडे छोडे होइन।
गर्ने गर्ने बेला कति भन्नु।
गर्ने गर्ने बेला सबै कुरा भनेको छ। अबदेखि म खाने छैन, पिउने छैन, बोल्ने छैन, झगडा गर्ने छैन, रिस गर्ने छैन, डाहा गर्ने छैन, ईर्ष्या गर्ने छैन, लोभ गर्ने छैन, प्रभुले भनेअनुसार म सबै कुरा गर्नेछु, दिनेछु, यो गर्ने होइन। त्यो त्यतिकै यो त्यो भन्ने त भित्र एउटा मानिसलाई देखाउनले हो, त्यो पास्टरलाई देखाउनले हो, त्यो एकजना विश्वासीलाई देखाउनले हो, होइन। त्यो त तपाईँ र मैले त्यो पास्टरसँग होइन, त्यो विश्वासीसँग होइन, त्यो अर्को कुनै मानिससँग होइन। त्यो बेला तपाईँ र मेरो परमेश्वरसँगको बिचको एउटा भाकल, परमेश्वरसँगको बिचको एउटा सम्बन्ध हो। परमेश्वरसँग हामीले बाचा गरिरहेका छौँ, अब यो गर्दैन। आज त्यो बाचालाई तोडेर अनि गऱ्यो भने अनि प्रभुको अगाडि गएर हामीले के पाउँछौँ? प्रभुको अगाडि गएर तपाईँ र मैले ठुलो दण्ड पाउने। त्यस्तै बेला भनिहोली हुनसक्छ, लाल प्रसादले त्यही बेला भनिहोली यस्ताहरूले चाहिँ भाकल गरेका छन्, पुरा गरेका छन्, त्यसकारण उनीहरू नरक। तर हामी बाइबल वचनलाई चाहिँ पढ्दछौँ, सुन्दछौँ, त्यो अनुसार हामी गर्दछौँ भनेपछि मात्रै हामीले चाहिँ आशिष पाउँछौँ। बाइबलले स्पष्ट भन्छ, धेरै जसो हामीहरूको जीवनमा त्यो कुराहरू छ। के कुरा छ भन्नुहुन्छ भनेपछि हामीसँग धेरै मनमा चाहिँ अर्पण सधैँभरि हामीले के भन्दछ, हामी भनेर चाहिँ बाचा गरेका छौँ, तर आज हाम्रो जीवनमा कहिलेकाहीँ मलाई चाहिँ यो कुरा आउँछ, हाम्रो जीवनमा बिमारी किन हुन्छ? प्रभु त सबै कुरा चङ्गाइ गर्ने प्रभु होइन र? बिमारी किन हुन्छ? हो, बिमारी छ, नहुने होइन, तर त्यो बिमारले प्रभु चङ्गाइ गर्न सक्नुहुन्न? त्यो बिमारले प्रभु निको पार्न सक्नुहुन्न र? के डाक्टरभन्दा महान डाक्टर प्रभु होइन र? वैद्यभन्दा महान वैद्य होइन र? सबै कुरा प्रभु गर्न सक्ने प्रभु हुनुहुन्छ भने हामी के गर्छौँ? संसारमा दगुर्छौँ। प्रभुको वचन अनुसार जिउँदैनौँ। प्रभुको वचनले भने अनुसार ट्याक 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 सबै कुरा पालन गर्नु, त्यसो प्रभु गर्नुहुन्छ कि नै? प्रभुलाई हेर, मलाई जाँचेर हेर भन्नुहुन्छ। पहिला मलाई जाँच भन्नुहुन्छ, पहिला तिमी गर त्यसपछि मलाई हेर भन्नुहुन्छ। हामी गर्दैनौँ। अनि हामी गर्दैनौँ, त्यसपछि अब मलाई यो भयो, यसो भयो, त्यसो भयो, हामी प्रार्थना गर्छौँ, ठिक छ, प्रार्थना गर्छौँ, प्रार्थना गर्ने ठिक हो। मैले प्रार्थना गर्ने निको हुने हो? पास्टरले प्रार्थना गर्ने निको हुने हो? प्रभु येशूले तिमीलाई चाहिँ ल म तिम्रो लागि प्रार्थना गर्दैछु, त्यसकारण तिमी निको हुनेछौ भनेर भन्नुभयो।
तिम्रो विश्वास
विश्वास गर। के निको हुन्छु भन्ने विश्वास छ? के चङ्गाइ हुन्छ भन्ने विश्वास छ? के तिमी निको हुन्छौ भन्ने विश्वास गरेर आएका छौ? म विश्वास गर्छु। विश्वास गरेर तिम्रो विश्वासले तिमीलाई निको पार्छ, जाऊ। गए कि गएन? कति चमत्कार छ। अन्धाले चाहिँ येशू दाउदको पुत्र ममाथि दया गर्नुहोस् भनेर भन्यो। परमेश्वरले के भन्नुभयो?
के गरौँ तिम्रो लागि?
तिमी के चाहन्छौ, म तिम्रोलाई के गरिदिउँ? प्रभु म हेर्न चाहन्छु। प्रभु येशूले के गर्नुभयो? खोलिजा, देख्ने होइजा।
तिम्रो विश्वास।
त्यसपछि के गर्यो? प्रभु म देख्दैछु भनेर भन्यो। भनेर प्रभु म देख्दैछु, प्रभु म देखेँ स्पष्टसँग। त्यहाँनिर प्रभुले त्यतिखेर गर्नुभयो। कुष्ठरोगीले के भने? प्रभु हामी कुष्ठरोगी हौँ, हामीले तपाईँलाई पुकारिरहेछौँ, तपाईँ हामीलाई निको पार्नुहोस्, हामीलाई निको पार्नुहोस्। कुष्ठरोगीले पनि भने।
प्रभु येशूले के भन्नुभयो? जाऊ पुजारीलाई देखाऊ। उनीहरू नाइ नाइ पुजारी कहाँ हामी जाँदैनौँ, तपाईँ निको पार्नुहोस् भने। प्रभु येशूले भन्नुभयो गएर पुजारीलाई देखाउनु।
आज्ञा पालन गरे।
त्यसपछि उनीहरूले वचन पालन गरेर दौडेर गए। जाँदा जाँदा के भयो? 10जना निको भए। अनि निको भएको एकजना सामरीले आफूलाई निको भएदेखि निको भइसक्यो, फेरि पुजारी कहाँ देखाएर मलाई के पाउने हो? पुजारी कहाँ गएर मैले के पाउने हो? पुजारीले देखाएर मलाई के हो स्याबास भनेर भन्ने हो? होइन, म प्रभु कहाँ जान्छु भने तुरुन्तै फर्केर आएर त्यो व्यक्तिले प्रभुको महिमा, हालेलुया।
हालेलुया।
त्यो बेला उसले प्रभुको महिमा गर्यो। प्रभु येशूको अगाडि आएर दण्डवत गर्यो। प्रभु येशूले भन्यो मैले त 10जना निको पारेको थिएँ, कोही अरू 9जना कहाँ? यो एउटा सामरी मात्र आयो, एकजना सामरी आयो, अरूले परमेश्वर महिमा गर्न सकेन। हेर्नु संसार के चाहिन्छ भनेपछि निको हुन चाहन्छ, छुटकारा पाउँछ, चङ्गाइ हुन चाहन्छ, तर प्रभुको महिमा गर्न चाहँदैन, प्रभुको आराधना गर्न चाहँदैन, प्रभुको नजिक रहन चाहँदैन, प्रभुको नजिकमा जिउन चाहँदैन, चङ्गाइ हुन चाहन्छ। संसार अहिले सबै के छ? आफत परेको बेला प्रभु, सबै कुरा भएको बेला प्रभु होइन, संसारको धन दौलत,
आफ्नो इच्छा मात्रै, परमेश्वरको इच्छा मात्रै, त्यस्तै हामी मेरै इच्छा पुरा भयो भने प्रभुले के चाहन्छ
आफ्नो इच्छा, प्रभुको इच्छा होइन, आफ्नै इच्छा। प्रभुले के भन्नुभएको छ? चिन्ता फिक्री सबै ममा देऊ, तिमीहरू फ्री भएर बस्छ भन्नुहुन्छ। किन चिन्ता गर्छौ? चिन्ता गरेर हामीले एउटा कालो सेतो कपाललाई कालो बनाउन सक्दैन, कालो र सेतो बनाउन सक्दैनौँ भने हामीले चिन्ता फिक्री गरेर हुने हो? ल प्रभु तपाईँ जे गर्नुहुन्छ तपाईँ गर्नुहोस्। लिनुभयो भने चाहिँ प्रभुको इच्छा हो, लिने हो। गयो प्रभुको ठाउँमा जाने हो। प्रभुको इच्छा बिना केही हुँदैन तपाईँले मेरो जीवनमा। त प्रभुले तोकेको दिन हामी संसारमा चाहे तपाईँ लाखौँ करोडौँ रुपियाँ भए पनि डक्टर कहाँ आयो भने डक्टरले बचाउन सक्दैन भने। अहिले हामी डक्टर कहाँ जान्छौँ, ल डक्टर यस्तो छ, यस्तो छ, यस्तो छ, ठिक छ, हामी जान्छौँ। एउटा शरीरलाई चेक गर्ने कुरा ठिक हो, तर सबै कुरालाई चाहिँ हेर्ने हाम्रो प्रभु हुनुहुन्छ। एक एक जसले बनाएको छ त्यसले मात्रै थाहा हुन्छ कि यहाँनिर यसको यो छ भनेर।
त्यसले आफूलाई केही पनि थाहा
डक्टरले के गर्छ भन्ने मात्रै।
भन्ने
प्रभु सत्य हुनुहुन्छ, प्रभु साँचो हुनुहुन्छ। तपाईँ र मैले यदि प्रभु येशूमाथि हाम्रो पूर्ण भरोसा र विश्वास छ भने पक्का पनि चङ्गाइ गर्नुहुन्छ, पक्का पनि निको पार्नुहुन्छ, शङ्का छैन। प्रभु गर्न सक्नुहुन्छ। तर हाम्रो अटेरीपनाको कारणले गर्दा, हाम्रो अविश्वासको कारणले गर्दा, हाम्रो भित्री भित्रीको एउटा घमण्डको कारणले गर्दा हामी चङ्गाइ भएको छैन, हामी निको भएको छैन। मैले प्रभु के गल्ती गरेको छु, म के गल्ती गर्दैछु, प्रभु यो कुरा म अबदेखि छोड्छु, प्रभु म अब तपाईँसँग नै जिउँछु। प्रेरित पावलले चाहिँ मरे पनि तपाईँमा, बाँचे पनि तपाईँमा, जे होस् तपाईँमा गर्छु। 3 दिन अन्ध भएपछि प्रेरित पावलले चाहिँ घुँडा टेकेर पश्चाताप गरे, यदि तपाईँले मलाई यो आँखा दिनुहुन्छ भने, यदि मलाई दृष्टि दिनुहुन्छ भने, पुनः मेरो पहिलेको जस्तै आँखा दिनुहुन्छ भने प्रभु म आफ्नो इच्छा अनुसार जिउने छैन, तपाईँको लागि म जिउनेछु। त्यसपछि के भयो? प्रेरित पावलले चाहिँ त्यो हननिया गए, प्रार्थना गरे, उसको आँखाबाट केही चिजहरू खसे, त्यसपछि ऊ चङ्गाइ भयो, निको भयो। अब निको भयो, फेरि पनि गएर यिनीहरूलाई अब नठटाएर कहाँ छोड्छु भनेर भने।
प्रभुको सेवामा
त्यसपछि एकदम 39 कोर्रा मैले खाएँ, ढुङ्गाले मलाई हानियो, मलाई ताडना दियो, मलाई एकदमै लास पारेर फालियो, मृत्यु अवस्थामा फालियो, तैपनि मैले प्रभुलाई चाहिँ विश्वास गरेको कारण, प्रभुमा आस्था राखेको कारण अचम्म लाग्दछ। ढुङ्गाले हानेर घिसारेर लिएर फालेको व्यक्ति उनीहरू सबै मऱ्यो भने छोडेर गए। प्रभुले उनीहरूलाई शक्ति दिएर जुर्को उठेर हिँडेर गए। हालेलुया।
हालेलुया।
प्रभुमाथिको आस्था भएको कारण, प्रभुमाथिको विश्वास भएको कारण, प्रभुमाथिको भरोसा भएको कारणले प्रेरित पावलले त्यो कुराहरू गरे। तर आज प्रेरित पावल जस्तो विश्वास छ हामीसँग? त्यही प्रेरित पावलले दिएको शिक्षा, त्यही प्रेरित पावलले दिएको अर्थ उपदेशलाई आज मानिसहरूले के उल्टा र पाल्टा गरिरहेको छ। त्यही प्रेरित पावलले भन्दछन् स्त्रीहरूलाई चाहिँ मण्डलीमा बोल्न शरमको कुराहरू, त्यही पावलले भन्दछन् मण्डलीहरूमा चाहिँ स्त्रीहरूलाई चाहिँ बोल्न मनाइ छ। अनि त्यसपछि त्यही पावलले भन्दछन् परमेश्वर राज्यमा पुरुष स्त्री के हो? सम्मान हो।
त सामान के को लागि भन्नुभयो? हामी सुन्दछौँ, तर त्यो अर्थ के हो, त्यसले के सन्दर्भमा भनिरहेको छ, के कारणले भनिरहेको छ, पुरा खण्ड भने एउटा सानो पद लिएर झुटा शिक्षावालाले चाहिँ हामीले माता बलिदान भइन् अरे हो, माता बलिदान भयो।
नाइ त
प्रभु येशूले पनि बिहा गर्नुभएको थियो अरे, प्रभु येशूको छोरा थियो अरे, छोरी थियो अरे हो।
कति झुटा झुटा
कति झुटा कुरा। अहिले विभिन्न संस्थाहरूद्वारा चाहिँ मण्डलीहरू चलेका छन्। उनीहरूले कुनै मण्डलीहरूले चाहिँ स्त्रीहरूलाई पास्टर बनाइदिएका छन्, कुनै मण्डलीहरूले चाहिँ स्त्रीहरूलाई अगुवा बनाइदिएका छन्, कोही मिसनरी भएका छन्, कोही अरू भएका छन्। त्यसपछि अनि प्रभुको राज्यमा गएपछि के हुने हो त्यतिखेर थाहा हुन्छ। तर तपाईँ र म विश्वास सबैभन्दा ठुलो विश्वास हो। कामको लागि काम किन गर्ने? कामको आधारमा जुन काम दिएको छ त्यो काम गरौँ, त्यसैबाट हामी आशिष पाउँछौँ।
तिनीहरूले अर्थ गर्नु सबै गर्नुपर्छ, पास्टरी काम गर्नुपर्छ, त्यो मात्र थोरै हुन्छ स्त्रीले।
काम गर्ने भने थुप्रै जिम्मेवारी छ। कहिले दिदीबहिनी आएर बिहान आएर मण्डली बटार्नु भएको छ? कहिले दिदीबहिनी आएर बिहान चाहिँ गुन्द्रे मण्डली चाहिँ सरसफाइ गर्नु भएको छ? कहिले दिदीबहिनी सबै गइसकेपछि मण्डली सफा गरेर पुरै पट्याएर राख्नु भएको छ? कहिले मण्डलीमा आएर झाडु ढोका सबै यताउति झाडु पोछा गर्नु भएको छ? यदि गर्नुभएको छ भने मैले यो दिन गरेँ भनेर भन्नुहोस्। म जुम्लामा गएदेखि बर्दियामा हुँदाखेरि एकजना त्यहाँनिर चाहिँ अब त्यो बिहानबाट त्यो पास्टरले गर्नुहुन्थ्यो सबै कुराहरू। त्यसपछि उहाँलाई चाहिँ महिनामा चाहिँ 100 रुपियाँ उहाँ झार्नुहुन्छ, त्यतिखेरको पैसा 150 रुपियाँ 100 रुपियाँ महिनामा चाहिँ उहाँले चाहिँ केही सामान किन्नुहुन्छ, उहाँलाई दिनुपर्छ भनेर हामी त्यो सरसफाइको लागि पनि हामी रकम छुट्याउँथ्यौँ त्यहाँ। त्यतिखेर म हुँदाखेरि जब म जुम्लामा गएँ, जुम्लामा गइसकेपछि अलिकति बच्चाहरू ठुलो भएपछि बच्चाहरूले गर्ने नत्र भने चाहिँ मैले गर्थेँ सबै कुरा। मण्डलीलाई मैले कति दुःख गरिनँ जुम्लामा पनि। ठाउँ ठाउँमा चाहिँ मेरो परिवारले गर्थे, ठाउँ ठाउँमा घर लिप्ने हो कि पढाउने हो कि के गर्ने हो कि। मैले भनेर सुरुमा जुम्लामा जाँदाखेरि गोर्खा पत्र बिछ्याएर हामीले सङ्गति गरेको हो। गोर्खा पत्र ल्याएर बिछ्याएर त्यसपछि हामीले ओढ्ने तन्नाहरू, बिछाउने तन्नाहरू, कम्बलहरू बिछ्याएर हामीले सङ्गति गरेको। शनिबारको दिनमा ल्याएर सङ्गति गर्ने, त्यसपछि उठाएर हामीले चाहिँ ओढ्ने गरेको। तर त्यो दुःख प्रभुले देख्नुभएको हो। त्यसपछि हामी जुम्लामा गएर 5-6 वर्ष त्यहाँ बितायौँ। प्रभुले धेरै आशिष दिनुभएपछि बिस्तारै बिस्तारै मण्डलीमा मानिसहरू आउन लागे। त्यसपछि नेपालगञ्जबाट मैले चाहिँ यस्तै यो सानो चटाइहरू किनेर लगेँ। त्यसपछि नेपालगञ्जबाट भाँडाहरू किनेर लगेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै राम्रो भयो। त्यसपछि त्यहाँको मण्डली तिनीहरूकै जिम्मामा छोडेर फेरि म बागेश्वरतिर गएँ, इन्डियातिर। इन्डियातिर जाँदा पनि हामीले सुरुमा सङ्गति गर्दाखेरि हामीले पनि त्यहाँ पनि त्यस्तै गरेका, सानो सानो चटाइहरू बिछ्याएर चाहिँ हामीले सङ्गति सुरु गऱ्यौँ। प्रभुले बिस्तारै बिस्तारै आशिष दिनुभयो। दरी बिछ्याएपछि दरी किन्यौँ, म्याटहरू किन्यौँ। त्यही कुराहरू परमेश्वरले चाहिँ हामीलाई बिस्तारै बिस्तारै अहिले यो ठाउँमा आयो। यो ठाउँमा आइसक्यो भने अचम्म तरिकाले चाहिँ तपाईँले यो हरियो कार्पेट किनेको छ, हामीले सबै पैसा किनेर किनेको 8, 10, 10 कि 12 हजार रुपियाँ त्यो तलको म्याट छ त्यो गरेर हामीले त्यो किनेको थियौँ। अस्ति युनियनले चाहिँ त्यो खास गरेर यो फर्स्ट ह्यान्ड होइन, सेकेन्ड ह्यान्ड हो, तर एकजना गार्मेन्टले अलिकति मात्रै युज गरेको हो। तर यो विश्वासको एउटा चिनेको भएको कारणले उसले चाहिँ अलि अब सस्तोमा ल्यायो। तर उसले चाहिँ जिम्मा उसले लिएको छ, उसले किनेको छ, अनि उसले चाहिँ आफैले चाहिँ उ गरेको रहेको छ। त्यहाँ मण्डलीको लागि ल हुन्छ भनेर उसले चाहिँ यसो ल्याएर अस्ति उसले ल्याएको छ।
भनेपछि यो सबै कुरा गर्यो प्रभुको एउटा इच्छा हो, प्रभुको योजना उनीहरू चाहिँ गर्छन् भनेपछि उनीहरू आफैले काम गरेर यो दिन्छन् मण्डलीको लागि भनेर यो सबै कुरा गर्छन्। यत्रो प्यानल किनेको छ, यो किनेको पैसा अहिलेसम्ममा कतिजनाले हामीले कुरा गरेको थियो, अहिले पुरा निक्ल्यो भने चाहिँ मात्र निक्लिन्छ। योमा पनि कति 6000 रुपियाँ कति मैले मण्डलीको एउटा के अरे समूहबाट हालेँ त्यतिखेर। तर हो अहिले भेटीमा पैसा उठ्यो भने म त्यो समूहमा त्यो पैसा राख्छु। तर चाहिँ अब हामी के गर्छौँ भनेपछि ओ मण्डलीमा आएको पैसा कहाँ गयो के गयो तपाईँले बाहिर भन्नुभएको छैन, तर भित्रभित्र तपाईँले कहिले सोच्नु भएको छ भनेपछि त्यो पनि भन्नुहोस्। म अस्ति पनि भने मण्डलीको चाबी र यो के अरे भेटीको चाबी एकजना राख्नुहोस्, एकजना दुईजनाको अन्दरमा चाहिँ राख्नुहोस्। मण्डलीमा यो खर्च जान्छ भने दिनुहुन्छ दिनु, नदिएपछि जम्मा गर्नुहोस्, कुन बेला के चाहिन्छ त्यो बेला गर्नुहोस् भनेर म भन्छु। प्रभुको राज्यमा चाहिँ यसरी गर्न एकदमै पहिलाको कतिपय भेटी के मण्डली पनि खर्च भएको छ। पछाडि टोइलेट बनायौँ हामीले, रिङ ल्याएको छौँ, त्यसपछि त्यो ल्यायौँ, त्यसमा कतिजना दाइहरूले चाहिँ मद्दत गर्नुभयो। त्यो सबै कुरा चाहिँ हामीले त्यहाँ पैसा उ गरिरहेछ, तिरिरहेछ। अनि त्यो कसरी गर्नुभयो के गर्नु, मैले बाहिरबाट कुनै ठाउँबाट आएको पैसा होइन, कसरी बाहिरबाट ल तपाईँले यो मण्डलीको लागि यो गर्नुहोस् भनेर अहिलेसम्म दिएको होइन। कतिपय कुरा गर्नु हाम्रो बेनी भाइले गर्नुभएको छ धेरै कुराहरू। अनि तपाईँले जतिजनाले 2000 3000 4-5 हजार रुपियाँ तपाईँले उठाउनु भयो भने 25, 26, 27 हजार रुपियाँ कति उठेको थियो, अहिले यहाँनिर 3 लाखभन्दा माथि खर्च भएको छ। तर जे होस् त्यो कुरा छैन, प्रभु एक दिन गर्नुहुन्छ, प्रभु एक दिन गर्नुहुन्छ, तर हामीले विश्वास गरे अनुसारको जीवन त जिउनु पर्यो।
अरूलाई सकेन।
अहिले मैले अरू गर्नु नसके भने हामीले जुन वचन सुनिरहेका छौँ एउटा व्यवहारिक जीवनमा, एउटा असल कार्यमा, असल जीवनमा हामी जियौँ भनेपछि त मण्डलीमा प्रभुले आशिष दिनुहुन्छ नि। अरू मण्डलीको जस्तो नाम लेखेर यहाँ दिनुहोस् यहाँ दिनुहोस् फलानाले, तपाईँले के किन तपाईँले कमाइ ल्याउनु भएन? हाम्रो गणेश दिदीको छोराले चाहिँ 80,000 रुपियाँ कमाए अरे, 50,000 आइसी कमाएर ल्याए अरे, 40,000 तपाईँले आधा यहाँ पैसा दिनुपर्छ भनेर मण्डलीले भन्नुभयो। त्यहाँदेखि फेरि म मण्डली जान छोडिदिएँ। कहीँ लेखेको छ यसरी दिनुहोस् भनेर? सो इच्छा अनुसार देऊ भन्दा पनि मानिसहरूको भित्र के छ, अझै पनि लोभ भएको छ। अनि त्यसपछि हामीसँग बिमारी आउँछ। फर्स्टमा कुरा यो, हामी प्रभुलाई दिने पैसा हामी आफू खर्च गर्दैन, त्यसको हाम्रो जीवनमा बिमारी आउँछ भने त्यो पैसा हामी डक्टर कहाँ जान्छ। म ग्यारेन्टी भन्न सक्छु, यो स्पष्ट भन्न सक्छु म। डक्टर कहाँ 40,000 रुपियाँ भने हामी दिन तयार छौँ, तर मण्डलीमा 1,000 2,000 रुपियाँ मण्डली दिन चाहिँ हामी तयार छैनौँ। अनि हाम्रो व्यवहारिक जीवन असल हुन्छ, हामी आशिष पाउँछौँ, प्रभुबाट हामीसँग आशिष आउँछ। त्यस कारण बाइबलले भन्छ हामी वचन अनुसार जिउनुपर्छ। प्रेरित पाउलले चाहिँ भन्छ, म जिएँ भने म ख्रीष्ट ममा जिउनुहुन्छ, यदि म मरेँ भने प्रभुले मलाई चाहिँ म लाभ पाउँछु, प्रभुबाट हामी लाभ पाउँछौँ। प्रभुको निम्ति हामीले गर्न सक्ने कुराहरू चाहिँ हामी गरौँ। एउटा कुरा चाहिँ अरू गर्न नसके पनि मण्डलीले, अगुवाहरूले दिएको, बाइबलले दिएको, यदि बाइबल म बारम्बार भन्छु, यदि बाइबलमा पास्टरले अगाडिबाट गलत बोल्यो भने तपाईँले टिपेर राख्नु, तपाईँले यो दिन अलिकति गलत बोल्नु भएको थियो भन्न स्पष्ट भन्नुहुन्छ। म पास्टर भने जे पाएँ त्यो भन्न मिल्दैन, अगुवा भयो भने जे पाएँ भन्न मिल्दैन। तर सही कुराहरू सही अनुसारले गर्नुपर्दछ। बाइबलको वचनले चाहिँ हामीलाई स्पष्ट यो सबै कुरा देखाएको छ। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी विश्वासयोग्य जीवन जिएनौँ भने परमेश्वर राज्यमा चाहिँ हामीहरूको लागि स्थान हुँदैन। परमेश्वर अगाडि हामीले स्थान पाउँदैनौँ। प्रभुको अगाडि यदि हामी साँचो रूपले जाने हो भने, सत्य रूपले जाने हो भने, यदि विश्वासयोग्य जीवन छ भने हामी जहाँ गएको पनि, जुन ठाउँमा भए पनि एक कल गर्नुहोस्, मलाई चाहिँ यस्तो समस्या भएको छ भनेर प्रभुमा हामी घुँडा टेकेर प्रार्थना गर्नु, त्यो बेला प्रभु चङ्गाइ गर्नुहुन्छ, त्यही बेला प्रभु निको पार्नुहुन्छ। तर हामीले भनेको कुरा चाहिँ हामीले पुरा गर्नुपर्छ। वचनमा जुन कुरा हामीले भाकल, यस कारणले बाइबलले के भन्छ भने भाकल गर्दै नगर। याकूबको पत्रले पनि भन्छ त्यो, भाकल गर्दै नगर, यदि भाकल गर्छौ भने त्यसलाई पुरा गरेर छोड। ल मण्डलीको लागि म यो गर्छु भने त्यो गरेर छोड्नुहोस्, ल प्रभुको लागि म यो गर्छु भने त्यो गरेर छोड्नुहोस्, अब म यस्तो विश्वास जिउनेछु भने त्यो जिएर नै छोड्नुहोस्, अबदेखि यो गर्नेछु, म यस्तो भन्नेछन्, यस्तो गर्नेछन् भनेर तपाईँ आफ्नो भित्र मनमा आउँछ भने त्यही अनुसारले गर्नुहोस्, पक्का पनि प्रभुको आशिष आउँछ। प्रभुको इच्छा अनुसार जिउनको निम्ति, एउटा व्यावहारिक जीवन असल बनाउनुको निम्ति प्रभुले तपाईँ र मेरो जीवनमा चाहिँ कुरा दिएको छ। त्यसकारण हामी पवित्रताको जीवन जिउनुपर्छ, शुद्धताको जीवन जिउनुपर्छ, आशिषमय जीवन जिउनुपर्छ। अनि प्रभुको वचनले चाहिँ हामीलाई सधैँभरि यो कुराहरू भनिरहेको छ, वचन अनुसार जिउनु पर्दछ। वचन अनुसार यदि जिएनौँ भने, वचन अनुसार यदि हिँडेनौँ भने हामीले प्रभुबाट कहिले पनि हामीले आशिष पाउँदैनौँ। त्यस कारणले हामी पवित्र, प्रभु येशूले चाहिँ पहिलो पत्रुस 1 अध्यायको 14-15 पदमा त्यहाँ पढ्यो भने चाहिँ प्रभु येशूले स्पष्ट भन्नुभएको छ कि तिमीहरू पवित्र हो किनभने म पवित्र छु। तिमीहरू पवित्र हो, म पवित्र छु, किनभने ममा कुनै पनि दोष छैन। संसारले मलाई जति दोष लगाए पनि म पवित्र थिएँ, प्रभु येशू भन्नुहुन्छ। प्रभु येशू पवित्र हुनुभएको कारण भन्नुभयो। तर कुनै पनि व्यक्तिले, कुनै पनि अरू मानिसहरूले, कुनै पनि अगमवक्ताहरूले, कुनै पनि भविष्यवक्ताहरूले अथवा कुनै पनि प्रभुका दासहरूले म पवित्र छु भनेर भन्न सक्दैन, किनभने उसको जीवनमा कुनै न कुनै पापले भरिएकै हुन्छ, कुनै न कुनै गल्ती उसको जीवनमा हुन्छ नि हुन्छ, कुनै न कुनै तर गल्ती हुन्छ। यसकारण शरीर हुँदाखेरि यो पापमय स्वभाव छ, यसकारण यो हुँदाखेरि मानिसको जीवनमा केही न केही कुराहरू त हुन्छ नि हुन्छ। तर हामी यति प्रयास गरिरहेका छौँ प्रभु यो कुरा छोड्नको लागि, योबाट टाढा हुनलाई, योबाट अलग हुनलाई हामी धेरै प्रयास गरिरहेका छौँ। पवित्रताको जीवन जिउनु। हामी क्रिस्चियन जीवन भन्दा बित्तिकै क्रिस्चियनहरू यस्तै छन्। क्रिस्चियनहरू हेर्नुहोस्, कतिपय चाहिँ विश्वास गरे, बप्तिस्मा लिए, अर्को पहिलो गए, विश्वास गरे, बप्तिस्मा लिए, अर्को श्रीमती ल्याए, विश्वास गरे, बप्तिस्मा लिए, संसारमा गएर जुवा तास, जाँड रक्सी, चुरोट बिडी, मद्यपान, धुम्रपान सबैमा चाहिँ मानिसहरू जिउन लाग्यो। अनि प्रभु आशिष दिनुहुन्छ, प्रभु सहायता गर्नुहुन्छ। त्यसकारण तपाईँले मेरो जीवन, म बारम्बार भन्छु, तपाईँको श्रीमान नराम्रो छ, तपाईँको श्रीमती नराम्रो छ, तपाईँको छोराछोरी नराम्रो छन्, सबै छन् भने घुँडा टेकेर प्रार्थना गरौँ। एक दिन न एक दिन बाइबलले के भन्छ, निरन्तर प्रार्थना गर भनेको कारण के? निरन्तर प्रार्थना यस कारणले भनेको छ, जबसम्म त्यो कुरा पाइँदैन, जबसम्म त्यो कुरा प्राप्त हुँदैन, जबसम्म त्यो कुरा प्रभु दिनुहुन्न, तबसम्मको लागि प्रार्थना गर भनेको। अनि एक दिन एक दिन प्रभु दिनुहुन्छ, होइन? परमेश्वरले त्यसै कारण पुराना लागेको एउटा स्त्रीको बारेमा चाहिँ त्यही त कुरा भन्नुभयो। लगातार उसले मागिरहन्छ, प्रभु मेरो छोरीमाथि दया गर्नुहोस्, मेरो छोरीमाथि दया गर्नुहोस्, मेरो छोरीमाथि दया गर्नुहोस्। अनि अर्कोले भन्छ, मेरो बाजेप्रति न्याय गरिदिनुहोस्, मेरो बाजेप्रति न्याय गरिदिनुहोस्। त्यो मेरो छोरीमाथि दया गरिदिनु, मेरो छोरीलाई चाहिँ चङ्गाइ गरिदिनु भनेको छ। प्रभु येशूले भन्नुभयो, बालकको रोटी कुकुरलाई दिन सुहाउँदैन। यदि तपाईँले मलाई चाहिँ त्यसरी भन्यो भए तपाईँले म के गर्थेँ होला? एकजना पास्टर
हामीलाई त रिस उठ्छ, मलाई कुकुर भन्नु
आएर यो त प्रभुका लागि हो, तपाईँलाई होइन भनेर भन्यो भने के हुन्छ? परमेश्वरको रोटी अर्थात् बालकको लागि रोटी कुकुरलाई दिनु ठिक हुँदैन। अनि तपाईँले मलाई चाहिँ यसरी ल मलाई कुकुर भन्ने, तपाईँले मलाई के हुन्छ? त्यतिखेर सङ्घर्षमा त्यतिखेर समातिएर नत्र भने फेरि त्यसको मुख नहेर्ने जस्तो हुन्छ,
कति रिस उठ्छ ल।
धेरै रिस उठ्छ, मलाई कुकुर भन्ने।
किन होला र हाम्रो जीवनमा
अनि हाम्रो भित्रभित्रै त्यो रिसले डल्लो परिरहेको हुन्छ। उता आएपछि उताबाट ऊ आउँदैछ भने यताबाट बाटो छेकेर जाने, उताबाट आएछ भने उताबाट लुकिहाल्ने, उताबाट आएछ भने घरभित्र बसिहाल्ने, त्यसपछि त्यसलाई हेर्दै नहेर्ने, त्यसलाई कुरै नगर्ने। किन भन्दा त्यसले मलाई यसरी भनेको छ, त्यो त प्रभुलाई थाहा छ नि। अनि हामी के भन्छौँ, त्यसलाई भित्रभित्र राखिरहेका हुन्छौँ।
यसैकै ध्यान हुन्छ अरू सबै
त्यसैको मात्र हुन्छ। प्रार्थना त त्यसै कुरा आउँछ, बाइबलबाट त्यसै कुरा आउँछ, कसैसँग कुरा गर्ने त्यो कुरा कतिखेर पोखो भनेर स्वाट्टै त्यो कुरा आउने बेला, फलानाले मलाई यसरी भनेकै हो, फलाना मलाई कुकुर भन्यो, फलाना मलाई त्यो पशु भन्यो, फलाना मलाई यो भन्यो, हो त्यो भन्यो। अनि त्यसरी हाम्रो जीवन कहाँ हुन्छ? त्यसैमा हो।
बाइबलको कुरा यस्तै आइदिएको थियो।
यो सानो बच्चाले मलाई यसरी भन्ने, यो सानो व्यक्तिले मलाई यसरी भन्ने, यो कुन हो मण्डलीको, यो कुन हामी के गर्छौँ? चाहे सानो होस् चाहे ठुलो होस्, परमेश्वरले सानो बालकलाई मेरो चेला मानेर एक कचरा चिसो मानिदियो भने उसले आफ्नो इनाम कदापि गुमाउने छैन भने। त्यसै भनेको प्रभुले गलत भन्नुभयो। तपाईँ मेरो जीवन, हाम्रो व्यवहारिक जीवन असल हुनुपर्दछ है। सानो सानो कुराले चाहिँ हाम्रो जीवनलाई चाहिँ नाशतिर, शैतानतिर, शैतानको जालमा चाहिँ हाल्नु हुँदैन। त्यसै कारण बाइबलले भन्यो बोल्नमा हतार नगर। हामी बोल्दाखेरि उतापट्टि एक आउँदैन, यतापट्टि 10वटा शब्द गइहाल्छौँ। ठिक छ, अन्याय नै किन नसहनु? अन्याय ल प्रभु तपाईँले हुनुहुन्छ भने चुपचाप लागेर बस्नु, नबोली बस्ने मूर्ख पनि बुद्धिमान हुन्छ। त्यसै हुन्छ बाइबल। प्रभुमा कुनै कुरा असम्भव हुँदैन। यसकारण तपाईँले चाहिँ कहिले एकजना बोलिरहेछ भने अर्कोजनाको मुख बन्द गरेर राख्नुहोस् त। संसारको मानिसले सधैँ बोल्ने मान्छेलाई ल एक घुटको पानी मुखमा राख त, यसलाई निल्न पनि पाइँदैन, त्यो फाल्न पनि पाइँदैन। त्यसपछि के गर्ने?
चुप्प रहने।
जतिभित्र रिस भए पनि, जतिभित्र त्यो डल्ला भए पनि, जतिभित्र त्यो मुखार भए पनि के गर्ने? भनिहाल्यो, बाहिर फाले पनि बिग्रिन्छ, निल्यो पनि बिग्रिन्छ। मुखमा राखेर, अब मुखमा पानी छ भने बोल्नु पाइँदैन, आँ गर्न पनि पाइँदैन, पानी बाहिर आउँछ, त्यसो मुख बन्द गरेर बस्नु। त्यहाँदेखि करायो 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 थाक्यो। अर्को दिन कराउनु लाग्यो, आज त केही नभयो, भइहाल्यो, जे होस् ठिकै भयो, करायो मात्रै, अरू केही गर्न सकिनँ। अर्को दिन कराउनु लाग्यो, फेरि सट्टै पानी मुखमा हाल्यो, फेरि बन्द गरेर बस्यो। अर्को दिन करायो, फेरि पानी हाल्यो। अनि त्यसो कति दिन कराउँछ है, ऊ आफै पागल हुन्छ, आफै मूर्ख हुन्छ।
आफै भन्छ मै
अरे म मात्रै किन बोलेको छु, उसले केही बोल्दै बोल्दैन। अनि त्यसपछि ऊ बोल्नु पनि छोड्छ। अनि बिस्तारै बिस्तारै राम्रो कुरा गर्दै जान्छ, असल कुरा गर्दै जान्छ। अनि त्यो बेला के हुन्छ?
उसले पो गर्छ नबोले नबोले त नबोले पनि झगडा गर्छ।
त्यो प्रभुको अगाडि राख्नुहोस्। नबोलेर पनि झगडा गर्ने, बोलेर पनि झगडा गर्ने। अलिकति शान्त बेला भन्नु, बोलेमा झगडा हुन्छ, त्यस कारणले नबोलेको। प्रभुमाथिको विश्वासमा अनि प्रार्थनामा। अनि मानिसहरूले यस्तो कुरा लगाउँछ, यस्तो मान्छेलाई त पुलिस कहाँ लिएर ठटाउनु पर्छ होइन? हामीले टिकाराम दाइलाई भन्यो, दुःख नमान्नु होला, फेरि पङ्कज दाइलाई भन्यो, यस्ता अटेरी मान्छे त प्रभु के पुलिस कहाँ लिएर ठटाएर आएपछि अनि बल्ल यिनीहरू ठिक हुन्छ भने हुन्छ।
झन् रिस उठ्यो त मलाई पुलिसमा।
ल मलाई चाहिँ यस्तो भन्ने, अघि मैले कुकुर भने जस्तै ल मलाई यसरी भन्ने को हो त्यो, त्यसलाई नै ठटाउनु पर्ला नि अब। अनि त्यसपछि के गर्ने है? है प्रिय, बाइबल वचनले तपाईँले मलाई प्रेम साथ तपाईँले मलाई चाहिँ सुधार गर्न चाहनुहुन्छ। प्रेम साथ हामी पापी हुँदैन, परमेश्वरले हाम्रो लागि मर्नुभयो भने प्रेम गर्नु भएन। यूहन्ना 3:16 भने अनुसार संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यसै भन्नुभयो परमेश्वरले आफ्नो मुखले भन्नुभएको। त्यसकारण प्रभु यीशुमाथिको विश्वास, आस्था र भरोसामा यदि हामी यसरी जिउँछौँ भने प्रभुले पक्का पनि तपाईँ मेरो जीवनमा प्रभुले पक्का पनि असल काम गर्नुहुन्छ, पक्का पनि त्यो कुरा दिनुहुन्छ। त्यस कारणले तपाईँ मसँग असल चालचलन, एउटा पद पढ्नुहोस्, पहिले यूहन्ना 2:4-5-6 पद एकचोटि पढ्नुहोस्।
जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य छैन।
तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ।
चल्नुपर्छ। अब हेर्नुहोस्, प्रभुमा म छु भन्ने व्यक्ति कस्तो हुनुपर्छ भनेर स्पष्ट यहाँनिर। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ भने त्यो झुटो हो। म प्रभुलाई विश्वास गरेको छु, प्रभुमा आशा राख्छु, प्रभु भरोसा राख्छु, प्रभुमा बप्तिस्मा लिएको छु, प्रभुमा चाहिँ सबै कुरा गरेको छु भनेर भन्छ, तर त्यो वचनलाई पालन गर्दैन भने त्यो सरासर झुटो हो। त्यो गर्छु भन्ने व्यक्तिले गर्नु पर्यो, भन्छु भन्ने व्यक्तिले भन्नु पर्यो। अनि बाइबलले चाहिँ हामीलाई, तपाईँलाई र मलाई चाहिँ यही कुराहरू भन्दछ कि जसले म उहाँमा छु भन्ने व्यक्तिले उहाँको चाल अनुसार नै चल्नुपर्छ। म उहाँमा छु, उहाँमा हेर्छु, उहाँमा विश्वास गरेको छु, उहाँमा म जिएको छु, मैले यति साल भयो बप्तिस्मा, मैले यो गरेको, ऊ गरेको, सबै कुरा भन्ने व्यक्ति उहाँको वचन अनुसार जिएको छ भने, उहाँको वचन अनुसार हिँडेको छ भने, उहाँको इच्छा अनुसार जिएको छ भने त्यो व्यक्तिले मात्र भन्न सक्छ कि म उहाँमा छु भनेर, कि म उहाँको चाल अनुसार चल्छु भनेर भन्न सकिन्छ। त्यस कारणले तपाईँ र मेरो बाँकी जीवन